सुतेर यसपालि आएर आमालाई हल्लाएर निधाएर जाने हो।
अनि ऊ सुन न, ए त्यो ऊ
अँधेरोमा कसैको अनुहार त यो भन्नु न।
लाइनै आएन।
खामा कोर्को झोडाउने अनि आफू राति फुक्क हाल्ने अनि खुरु खुरु हल्लाउने अनि निधाउँछ नि बल्ल निकाल्ने।
मुखमा हावा पस्यो कि।
अहिले कति बज्यो?
हेरिरहेको छु।
9 बज्यो। 7 बजीदेखि रुन थाल्यो हो, उठेर सुते छैन।
हो त नि।
म पनि कति बेला पो सुत्ने यो?
अहिले पनि यहाँ बाहिर आएर हल्लाएको 15 मिनट भयो, अझै निदा छैन। आँखा टुलटुली हेरेर बस्नुभएको छ उहाँ।
ती कसरी हेर्नुभएछ ती।
निदाउन त खोज्नु भयो कि।
बिरालोको जस्तो आँखा मात्रै टल्के।
हल्लाइराख भन्छ।
हल्लाइ भने हल्लाइ भने
हल्ला हल्ला मलाई नचला भन्छ।
यसले त दिनभरि नै हल्लाको हल्लै हो आज।
राति ननिधाएर हल्लाएको हल्लाइ। ल ल निधाउ कसो त अब
रातभरि हल्लाउने अब नसुते। रुवाउनु भन्दा त हल्लाउनै बेस। रुवाउनु भन्दा त के गर्ने त, हल्लाउनै बस्ने।
मुसा त्यहाँ माथि चढे जस्तै लाग्यो।
होइन त। यसो हुन कहिले कहिले एक दुई दिन त हो कि हुन त हुन्थ्यो।
हुन्छ कि यस्तै हो छोराछोरी भन्नु मानिरहेको छ नि त कोही कसरी
अहिले त्यत्रो भएर मैले बिर्सेर हो।
हो त। अनि शान्ति कति हेर्नु पार्थे रातभरि उठेर बसेको छ, कहिले पुग्न लाग्छ कहिले क्यारे छ, कहिले दुधैन
राति अनि बल्ल बल्ल निदाएँ भने कहाँ भैँमा सुत्दाखेरि उठ्थ्यो भनेर आडेस लाएर यसरी निदाउँथेँ म।
कोही बोल्नै नहुने, कोही मान्छे आएर डिस्टर्ब भयो भने त यसको त निदै नपुग्ने।
यसै गरी कोही आयो भने नबोला भन्न पर्ने यहीँदेखि त, अनि गाह्रो मानेर जान्थ्यो यस्तै
ठ्याक्कै उस्तै छ यसको पनि शान्ति, यस उस्तै हुन्छ नि। ल मलाई
कि फेरि आगो म भित्र गएर आगो रन्काउन लाग्यो।
दिदी सुत्नु होला, दिदीलाई रिसाउँछ भने ऊ त ओर्लाको ठाउँ सुत्नु आउँछ नि बुझाउँछ नि दिदी यतिकै भन्नु।
बिचराको छ।
हो त।